धरानका मेयर हर्क साम्पाङले केही समय अगाडिदेखि पार्टी खोल्छु भनेर घोषणा गरिरहेका थिए। अन्तत हर्क साम्पाङले आफ्नो पार्टी खोलिसकेका छन्। यति बेला हर्क साम्पाङको पार्टीलाई धेरै जनताहरूले साथ दिइरहेका छन्। श्रम संस्कृति नाम राखेर पार्टी दर्ता भइसकेको छ भने आगामी चुनावमा हर्क साम्पाङको पार्टीले दिने नतिजा हेर्न बाँकी नै छ। यति बेलाको अवस्थामा हेर्ने भने हर्क साम्पाङको पार्टीमा धेरैजना आबद्ध भइसकेका छन्। धेरैजना नेपालीहरूले हर्क साम्पाङको पार्टीमा साथ दिइसकेका छ भने यति बेला हर्क साम्पाङ आफ्नो पार्टीमा आबद्ध हुन आह्वान गरिरहेका छन्। जेनजीको आन्दोलनको क्रममा प्रधानमन्त्रीको नेतृत्व गर्छु भनेर काठमाडौँसम्म पुगेका हर्क साम्पाङलाई केही जेनजीका युवाहरूले प्रधानमन्त्री बन्न दिएनन्। अन्तत जेनजी युवाहरूले पनि आफ्नो मागहरू पुरा गर्ने भनेर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरे। तर जेनजीको प्रधानमन्त्री सुशीला कार्कीले पनि जेनजीहरूको माग पुरा गर्न सकिरहेको छैन। यति बेला त्यही जेनजी युवाहरू प्रधानमन्त्री सुशीला कार्कीलाई दबाब दिइरहेका छन्। आफूहरूको माग पुरा नभए अझ ठुलो आन्दोलन गर्ने चेतावनी दिइरहेका छन् भने अर्का थरी जेनजी युवाहरू यति बेला पार्टी खोल्ने तयारीमा जुटिरहेका छन्। यति बेला जेनजी युवाहरूमा पनि कुर्सी मोह लागेको हो कि सत्ताको लागि लागि परेको हो होला भनेर विभिन्न व्यक्तिहरूले टीका टिप्पणी पनि गरेका छन् भने जेनजीमाथि धेरै प्रश्नहरू उठिरहेका छन्। विद्रोह गरेर आएको जेनजीले किन पार्टी खोल्ने घोषणा गर्यो, किन पार्टी खोल्दैछ त, यति बेला धेरै प्रश्नहरू पनि आइरहेका छन्। एका थरी जेनजी भने यति बेला सरकारसँग वार्ताको क्रममा छन्। जेनजी युवाहरूलाई पनि सरकारमा लान पर्यो भनेपछि सरकार र जेनजी युवाहरूको वार्ता चलिरहेको छ भने विभिन्न जेनजीहरूले विभिन्न समूह बनाएर वार्तामा जानाले एउटा समूहले अर्को समूहलाई विरोध जनाउँछ। यसरी जेनजी जेनजी बीच नै विरोध भएपछि जेनजी र सरकारको वार्ता भङ्ग हुने गरेको छ। यति बेला हर्क साम्पाङले श्रम संस्कृति नाम राखेर पार्टी दर्ता गरिसकेका छन् भने आधिकारिक रूपमा पार्टीको प्रमाणपत्र समेत पाइसकेका छन्। आगामी चुनावमा हर्क साम्पाङको पार्टीलाई कस्तो साथ र सहयोग आउला, आगामी चुनावमा नतिजा भने हेर्न बाँकी नै छ। तर यति बेलाको अवस्थामा हेर्ने भने हर्क साम्पाङलाई धेरै नेपाली जनताहरूले साथ र सपोर्ट गरिरहेको देखिन्छ।